안녕하세요, नमस्कार, म कृष्ण गिरी मालिका इन्ष्टिच्युट तथा होस्टेलबाट। आज क्लासमा हामी टेन्स पढ्न गइरहेका छौँ, जुन चाहिँ के हो त सिम्पल पास्ट टेन्सको है। यसलाई हामी के भन्छौँ? सिम्पल पास्ट टेन्स, जसलाई चाहिँ नेपालीमा भन्दा सामान्य भूतकाल, सामान्य भूतकालको फर्म चाहिँ पढ्न गइरहेका छौँ है। ओके, कोरियनमा भन्दा चाहिँ यसलाई हामी थान्सुन ख्वागा सिजी भन्छौँ। ओके, योभन्दा अघिल्लो क्लासमा हामीले अस आसको बारेमा डिटेलै पढ्यौँ अनि प्र्याक्टिस पनि गऱ्यौँ होइन त। आज चाहिँ हामी अस आस चाहिँ हामीले पढिसक्यौँ। आज क्लासबाट चाहिँ हामी फेरि यस, हेस, वस चाहिँ पढ्छौँ है। अब ध्यान दिनु होला यसमा, यस चाहिँ यदि भिएसटी गर्दा इन्डिङ छ भने, यदि भिएसटी गर्दा इन्डिङ छ भने यीलाई हटाइन्छ र एस प्लस गरिन्छ। भनेको दा हटाइसकेपछि त्योसँग चाहिँ एट्याच भएर आएको ई हुन्छ, त्यसलाई टर्मिनेट गर्छौँ, त्यसलाई हटाउँछौँ अनि के प्लस गर्छौँ त एस प्लस गर्छौँ है। ध्यान दिनु होला। एकमा जाउँ, फरिदा भनेको फ्याँक्नु, फाल्नु, सिरेगिरुल फरिदा, फोहोर फाल्नु भने है। अब यसलाई चाहिँ भिएसटी गर्छौँ, दा हटाउँछौँ, दा हटाउने बित्तिकै फरी र प्लस इरी, यसमा हेर्नुहोस् त ई चाहिँ जोडेर आएको छ हो, दा हटाउने बित्तिकै। अब यो ईलाई हटाउने हो अनि के प्लस गर्ने? एस प्लस गर्ने है। फरेस अनि याप्पीमा लान पर्यो फर्मल पोलाइटमा भने के जोड्छौँ फेरि? सुमिदा है। फरेस प्लस याप्पीमा लाँदा सुमिदा, अनि सबै एग्रिगेटमा जोड्दा के हुन्छ? फरेस सुमिदा याप्पी। यसैलाई आइएफपीमा लान्छौँ, फ र प्लस री, यीलाई हटाउँछौँ, एस गर्छौँ, फरेस आइएफपीमा लाँदा है फरेस। अनि आइएफपीको यो हटाएपछि त्यो के हुन्छ? फानमाल फरेस है। दुईमा फोइदा भनेको देखिनु, ध्यान दिनु होला यसमा, दा हटाउँछौँ, दा हटाउने बित्तिकै के छ? सिङ्गल्ली ई आएको छ हो, जिरो सहित। अब यस्तो बेलामा बल्ल चाहिँ जिरो सहितकै लेख्ने हो कि यहाँ अलरेडी अक्षर आएको छ, अल्फाबेटहरू छ भने त्यहाँ जिरो हुन्छ त? हुँदैन, पछाडि एस मात्र लाग्ने है। जस्तै यहाँ जिरो सहित ई आएको छ होइन हो, त्यही भएर यहाँ के हो भने त फोइदा भनेको देखिनु। अब यसलाई के गर्ने? जिरो सहितकै लेख्नु पर्यो, जिरो लेख्ने, फो ए स अनि याप्पीमा सुमिदा, फोएस सुमिदा। अनि यसको उच्चारण के हुन्छ? फोएस सुमिदा है याप्पी। आइएफपीमा फेरि के हुन्छ? फो एस यो हो, लास्टमा चाहिँ अयो लाउँछौँ। अनि आइएफपीको यो काटेपछि के हुन्छ त्यो फानमा फोएस। अर्को जाउँ हेस भन्नेवाला। यदि भिएसटी गर्दा हा एन्डिङ छ भने हालाई हटाइन्छ र एस प्लस गरिन्छ है। हादा लाकालाई हटाइन्छ, एस प्लस गरिन्छ। जस्तै एकमा जाउँ, खोङ्गु आधा भनेको अध्ययन गर्नु, यसलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ, हा एन्डिङ छ, अब हालाई नै हटाएर एस गर्छौँ, खोङ्गु एस अनि याप्पीमा सुमिदा, खोङ्गु एस सुमिदा याप्पी। यसैलाई आइएफपीमा लान्छौँ, खोङ्गु हादालाई एस गर्छौँ, खोङ्गु एस अनि आइएफपीमा अयो छ, खोङ्गु एस छ यो, बुझ्नुभएको छ सूत्र अनुसार। अनि यसैलाई फानमालमा लान्छौँ, फानमालमा के हुन्छ फेरि? आइएफपीको योलाई मात्र काटिदिनुहोस्, खोङ्गु एस, खोङ्गु एस भने फेरि के हो त? फानमाल, तुच्छ भाषा, ठाडो भाषा। अब यसको चाहिँ पास स्ट्रक्चर कस्तो हुने भयो त? पास्ट फर्ममा लाँदा अध्ययन गर्नुलाई अध्ययन गरेँ, अध्ययन गऱ्यो, अध्ययन गऱ्यौँ, त्यही हो नि होइन, कुनै एउटा लाउनुहोस् है। अनि वस भन्ने, वस वस यसलाई के भन्नुहुन्छ भन्नुहोस् त? वस वस है। यदि भिएसटी गर्दा ब एन्डिङ भए, यदि भिएसटी गर्दा ब एन्डिङ भए बलाई हटाइन्छ र वस प्लस गरिन्छ, र उ एन्डिङ भए उसलाई पनि हटाइन्छ र वस प्लस गरिन्छ। अब उदाहरणमा जाउँ, जस्तै एकमा फेउदा भनेको सिक्नु, यसलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ, दा हटाउने बित्तिकै उ एन्डिङ छ, फे उ हो, उ एन्डिङ छ। अब उलाई हटाउने हो, के लाउने हो? वस लाउने हो। उलाई हटाउने, वस लाउने, फे वस, अनि याप्पीमा सुम्निदा। अनि सबैले जोड्दा यसको उच्चारण के हुने भयो? फेवस सुमिदा। तल पनि छ, माथि पनि स छ भने स स उच्चारण हुन्छ है। फेवस सुमिदा यो याप्पी। यसलाई आइएफपीमा भन्दा फे उलाई हटाउने, वस लाउने, फेवस, अनि आइएफपीमा अयो छ है, फेवस छ यो। अनि आइएफपीको योलाई काट्नु भने फानमाल हुन्छ, फेवस छ यो फानमाल। अब सिक्नुको पास्ट फर्म के हुने भयो त? सिक्यो, सिकेँ, सिक्यौँ होइन। ओके, दुईमा जाउँ, थप्ता भनेको गर्मी हुनु, यसलाई पनि भिएसटी गर्छौँ, दा हटाउँछौँ, दा हटाउने बित्तिकै ब एन्डिङ आएको छ, ब फाचिमा आएको छ है, ब फाचिम हो नि, हेर्नुहोस् त फाचिमको रूपमा ब छ नि।
अब यो नियम अनुसार के गर्छौँ भन्दाखेरि बलाई टर्मिनेट गर्छौँ, हटाउँछौँ, अनि के लाउँछौँ त? वस लाउँछौँ। बलाई हटाउँछौँ, वस लाउँछौँ, थ वस, अनि यापीमा सुविधा। अनि सबैलाई समग्रमा एग्रिगेटमा जोड्दाखेरि यसको उच्चारण के हुने भयो त? थवस सुविधा। यसलाई आइएपीमा जाउँ, थ बलाई हटाउँछौँ, वस लाउँछौँ, थवस, अनि आइएफपीको सूत्र के छ? अयो छ लास्ट इन्डिङमा होइन, थवस यो आइएफपी। अनि आइएफपीको योलाई हटाएपछि त्यो के हुन्छ? फानमा। थवस भनेको फानमा है, थवस सुविधा, थवस यो, थवस, जसको अर्थ के हुन्छ त? गर्मी थियो भन्ने खालको है। गर्मी हुनु के हो त एउटा भन्नु त? एडजेक्टिभ है, क्वालिटी भर्ब हो, एडजेक्टिभ पनि हुन्छ। ल